छिटो नै बिर्सिँदो रहेछ क्या, रुएको, चिच्याएको, कराएको। 2-3 महिना पनि भएको छैन बोनसको लागि रुको, आज त्यही नेताहरूको पछाडि नै कुदिरहेको छ हाम्रै चिया बगानको आमा बाबाहरू है। त्यो नेताले स्टेजबाट भाषण दिँदाखेरि एकदमै रमाउँदै ताली बजाइरहेको छ, तर 26 तारिक जस्तो सकिन्छ नि, 27 तारिकदेखि तपाईँहरूको अवस्था फेरि त्यही हो। चिया बगानको छोरी टिना लिम्बू, लिङ्गिया टी गार्डनबाट चिया बगानमा नै जन्म लिएर है, तपाईँहरू जस्तै खटी खाने एउटा श्रमिक आमा बाबाको कोखबाट जन्म लिएको छोरी। र आज म मेरो दुई शब्द है हजुरहरू समक्ष राख्न गइरहेको छु। विशेष मेरो यो विषय चाहिँ जति पनि चिया बगानमा खटी खानुहुन्छ आमा बाबाहरू है, हजुरहरूको लागि हो। विषय चाहिँ के भनेदेखि लोकसभा इलेक्सन है, जुन चाहिँ यो 24मा 26 तारिक हुन गइरहेको यो लोकसभा इलेक्सन छ है, यो विषयमा चाहिँ म दुई शब्द राख्न चाहन्छु। भोट लाउनुभन्दा अगाडि है हजुरहरू सबैले नै 2-3 महिना अगाडि गएर एकपल्ट सोचिहेर्नुहोस् त, जब यहाँनिर बोनसको टाइम थियो होइन, अक्टोबरमा, जब हामी त्यहाँनिर हामीलाई 20% बोनस एकै किस्तीमा चाहिन्छ भनेर रुई चिच्याइ कराई गरिरहेको थियौँ, त्यति बेला को नेता आएर चाहिँ तपाईँहरूको अगाडि उभिदिएको थियो, या त को नेता चाहिँ बोल्यो कि यहाँनिर चाहिँ कमानको मान्छेलाई चाहिँ 20% बोनस चाहिँ एकै किस्तीमा हुनुपर्छ भनेर। र अब आउनुहोस् यहाँनिर लोकसभा इलेक्सनमा होइन, आज गाडी घोडा खानु सबै दिइराखेको छ। हाम्रो मान्छेहरूले पनि छिटो नै बिर्सिँदो रहेछ क्या, रुएको, चिच्याएको, कराएको। 2-3 महिना पनि भएको छैन बोनसको लागि रुको, आज त्यही नेताहरूको पछाडि नै कुदिरहेको छ हाम्रै चिया बगानको आमा बाबाहरू है। त्यो नेताले स्टेजबाट भाषण दिँदाखेरि एकदमै रमाउँदै ताली बजाइरहेको छ, तर 26 तारिक जस्तो सकिन्छ नि, 27 तारिकदेखि तपाईँहरूको अवस्था फेरि त्यही हो। हाम्रो जुन अवस्था छ नि चिया बगानको यही नै हो। र यसै कारणले है भन्न चाहन्छु कि हाम्रो यो चिया बगानको जुन अवस्था व्यवस्था छ है, यो 26को जुन इलेक्सन छ नि, लोकसभा इलेक्सन, यो इलेक्सनले धेरै कुछ गर्न सक्छ हाम्रो यो चिया बगानको लागि मात्रै होइन, हाम्रो यो जातिको लागि, हाम्रो यो माटोको लागि है। र आजको दिनमा जाति र माटोमा लाउने भोट लाउने इलेक्सनमा चाहिँ आज यहाँनिर मान्छेहरूलाई के भनेर कन्भिन्स गरिरहेको छ भन्दाखेरि खानु दिइरहेको छ त, चामल दिइरहेको छ त होइन, भोट लाउनुपर्छ नि भन्ने कुरा है। र आज जाति र माटोलाई उन्मुक्ति दिने समयमा इलेक्सनमा चाहिँ यहाँनिर खानुको लागि चाहिँ हामीले भोट हाल्नु। अन्त यहाँनिर चाहिँ के अरे अर्को कुरा के पनि हाम्रो मान्छेहरूलाई जनाइरहेको छ भन्दाखेरि जति पनि योपालि स्वतन्त्र उम्मेदवारहरू उठेको छ या त अन्य पार्टीबाट उठेको छ है, सबैजना चाहिँ टिएमसीसँग मिलेको होइन, यिनीहरूलाई भोट दियो भने चाहिँ टिएमसीले जित्छ होइन, त्यो कुरा टिएमसीले नजितोस् भनेर चाहिँ बिजेपीमा भोट दिने त्यो अवस्था हाम्रो आइपुगिसक्यो है। किन भन्दाखेरि चाहिँ टिएमसीलाई भोट दियो भने चाहिँ 5 डेसिमल हामीलाई थमाउँछ भन्ने कुरा है। र हेर्नुहोस्, म त भन्न चाहन्छु मेरो सम्पूर्ण कमानको आमा बाबाहरूलाई है, जब टिएमसीले 5 डेसिमल दिएको थियो होइन, जब टिएमसी घर घर पसेर यो 5 डेसिमल थमाउने कोसिस गर्यो, त्यति बेला चाहिँ राजु विष्ट आएर चाहिँ अगाडि उभिदिएको थियो कि राजु विष्टले चिठी लेख्यो कमानको लागि 5 डेसिमल दिनु हुँदैन भनेर, कि राजु विष्टले चाहिँ यहाँनिर कसै मान्छेहरू पठायो सिकायो कि यो चाहिँ अहिले चिया बगानको मान्छेले नथापोस्, यसको लागि चाहिँ मैले पर्जापट्टाको विषयहरू तयारी गरेको छु भनेर भन्यो, भनेन नि त होइन। र हेर्नुहोस्, लाटालाटी अब ज्यादा नहुनुहोस्, टिएमसी र बिजेपी एउटै हो, दुईजनै मिलेर चाहिँ हामीलाई मादल बनाएर एकपट्टिबाट बजाउँछ क्या। हाम्रो चाहिँ अहिले अवस्था कस्तो आइपुग्यो भन्दाखेरि बिजेपी त अब यहाँ पाहाडमा पसेको चाहिँ गोर्खाल्यान्डले गर्दा हो नि त होइन, गोर्खाल्यान्डको विषय लिएर गोर्खाल्यान्डलाई अन्तमा आएर हामी सबैले यति बिघ्न है, नानीहरूदेखि लिएर बुढापाका हामीले भोट हाल्यौँ होइन गोर्खाल्यान्ड भनेर, पछाडि आएर पिपिएसमा लाउन त त्यसमा पनि हामीले हाल्यौँ है, तर आज आएर त हेर्नुहोस् पिपिएस पनि हरायो त। अन्त आज आएर चाहिँ हामीले भोट केमा हाल्दैछौँ भन्दाखेरि टिएमसीले जित्छ नि त भनेर पो हामीले भोट हाल्ने अवस्था आइपुग्यो त। टिएमसीले जित्यो भने चाहिँ 5 डेसिमल दिन्छ नि त, त्यो भएर चाहिँ बिजेपीलाई हालेको भनेर। तर टिएमसीले 5 डेसिमल दिँदाखेरि पनि बिजेपीले त हात बाँधेर हेरिरहेको हो नि त हौ। 17को आन्दोलनमा पनि बिजेपीले त सेन्ट्रलबाट हेरेको होइन त, हामीलाई आएर बोलिदियो, हाम्रो अवस्था व्यवस्थाको लागि केही कुछ गरिदियो, गरेन नि त। र आज हेर्नुहोस्, हाम्रो यो जातिलाई उन्मुक्ति गर्ने होइन, जातिको कुरा सुन्ने यहाँनिर एउटा भोट आइरहेको छ। सम्पूर्ण अन्य स्टेटको एमपीहरूले त आफ्नो जातीय मुद्दा, क्षेत्रीय मुद्दा लगेर जान्छ त्यहाँनिर होइन, तर आज यहाँनिर हाम्रो त खानुको लागि पो पार्लियामेन्टमा त्यो कुरा पो सुनाउनु हामीले त्यहाँनिर। र त्यसै कारणले म भन्न चाहन्छु है, सम्पूर्ण कमानको आमा बाबाहरूलाई है, अरू कसैलाई नहेरे पनि योपालि अब तपाईँहरूले हुनसक्छ के अरे नेताको भाषण पनि सुन्नुभयो होला, मासु भात पनि खानुभयो होला है, तर भोट हाल्नुभन्दा अगाडि चाहिँ हामी जस्तो युथहरू जो चाहिँ अहिले कमान कमानमा आफ्नो घर घरमा बेकारी भएर बसिरहेको छ है, उहाँहरूको एकपल्ट मुख हेर्नुहोस् होइन। अनि के अरे जति पनि हाम्रो छोराछोरीहरू के अरे बाहिर गएर भाँडाहरू मोल्नु परिरहेको छ, अर्काको देशमा गएर, अर्काको ठाउँमा गएर, कसै नेताको छोराछोरीहरू गएर आज दिल्ली बम्बईमा गएर भाँडा मोलेको तपाईँहरूले सुन्नु सक्नुहुन्छ? सुनेको छ अहिलेसम्म? तर हाम्रै छोराछोरीहरू, कमानकै छोराछोरी, किनभने हामीलाई 250ले पुग्दैन नि त हौ। 250ले नपुगिसकेपछि एजुकेसन पनि हाफ है, कम्ती होइन। र अब त्यो एजुकेसन लिएर अन्य ठाउँमा त हामीले कुनै जग्गामा पनि प्रतिस्पर्धा गर्नु नै सक्दैन, गएर एउटै विकल्प रहन्छ भाँडा मोल्ने। के हाम्रो नानीहरूलाई चाहिँ सधैँभरि भाँडा मोल्ने बनाउने? अनि जति पनि हाम्रो दाजुभाइहरूले है सर्भिस लिएर आर्मीमा होस् या त अन्य जग्गामा दिदीबहिनीहरू जति पनि छ, दार्जिलिङ छोडेर जब पनि बाहिर जान्छ नि, के भन्छ, नेपालबाट आएको आर्मीकै ड्रेस लगाएको छ भने पनि क्या। हामी तपाईँहरूलाई नै कोरोना कालमा त के भन्थ्यो, अझ सिलगढी के अरे सिलगढीदेखि काटिसकेपछि चिङ्की चाइनिस चाइनाबाट आएको होइन। हाम्रो अवस्था त्यो छ। र आज हेर्नुहोस्, यो अवस्थाहरूमा हामीले माथि उठ्ने राम्रो मौका पाएको छौँ है, जो चाहिँ के अरे यो लोकसभा इलेक्सन, यहाँनिर चाहिँ हामीले मुद्दाको लागि भोट हाल्नु सक्यो भने नि भोलिको दिनमा यो अवस्थाहरूदेखि राम्रोसँगले उठ्न सक्छौँ। र आजको दिनमा चामलको कुरा गरिरहेको छौँ नि, यो चामल चाहिँ हामीले आजीवन दिँदैन, किन भन्दाखेरि यो कोरोना कालमा पारित भएको कुरा हो कि केही समयको निम्ति है। तर यहाँनिर चाहिँ आजीवन यही स्केलमा यही तरिकाले यो चामल दिनु सक्दैन। भोलिको दिनमा अन्य सरकार आयो भने पनि चामल बाँड्छ, तर यो चाहिँ कोरोना कालमा अहिले जुन चाहिँ स्केलमा बाँडिरहेको छ, यो चाहिँ कोरोना कालमा पारित भएको हो नि त यो स्केल चाहिँ है, र केही समयको लागि मात्रै हो। तर भोलिको दिनमा जुनै सरकार आयो भने पनि चामल त बाँड्नै पऱ्यो नि, बाँड्छै बाँड्छ नि, यो कुरा त दिने कुरा नै हो होइन। तर यहाँनिर चाहिँ बिजेपीले मात्रै चामल दिन्छ भन्ने कुरा चाहिँ होइन। र यही कुराहरू तपाईँहरू समक्ष बताउन चाहन्छु, भन्न चाहन्छु। हाम्रो अवस्था चाहिँ यहाँ छ। आजको दिनमा लोकसभा इलेक्सन पनि हामीले चामलको लागि चाहिँ लाउनु पर्ने अवस्था आइसक्यो है। अब भन्नुहोस्, हाम्रो गोर्खा चाहिँ भोलिको दिनमा कहाँनिर होला, कुन जग्गामा होला होइन। गोर्खा गोर्खा त भनिरहेको छौँ, तर आजको दिनमा हाम्रो यो क्षेत्रीयता मासेर कहाँ पुगिसक्यो होइन। आजको दिनमा लोकसभा जस्तो इलेक्सन पनि खानुको लागि लाउनु पर्ने इलेक्सन त्यो खाले आइसक्यो होइन। र भोलिको दिनमा गएर चाहिँ हामी चाहिँ के अरे कुन अवस्थाको चाहिँ हुन्छौँ होला। र आज चिया बगानको है जति पनि आमा बाबाहरू कुदिराख्नु भएको छ, कहाँ कहाँ जाइराख्नु भएको छ नि, हेर्नुहोस् भोलिको दिनमा यहाँ केही कतै केही भइहाल्यो भने सबैभन्दा पहिला विस्थापित हुने पालो चाहिँ चिया बगानको आउँछ, नम्बर 1 चाहिँ। किन भन्दाखेरि चिया बगानमा आजको दिनमा हेर्नुहोस् त, न त आधार कार्ड नै राम्रोसँगले बनाउनु सकेको छ हाम्रो आमा बाबाहरूले है, न त कुनै जग्गा जमिनको डकुमेन्ट्स नै छ होइन। छ भने 250 रुपियाँ मात्रै, अनि 250 रुपियाँले कमाएको बोनस पनि हामीले चाहिँ वर्षमा चाहिँ आफै रुई चिचाइ कराएर सडकभरि लामपसार परेर चाहिँ माग्नुपर्ने अवस्था होइन, जुनै पनि अवस्थाको लागि। र आजको दिनमा अर्को कुरा के गरिरहेको छ भन्दाखेरि यो लोकसभा इलेक्सनमा चाहिँ गएर चाहिँ विकास ल्याउने कुरा होइन। विकास हेर्नुहोस् त, यहाँ बाटोभरि विकासै विकास छ। यो जुन विकास छ है, विकासको कुरा गरिरहेको छ, यो त क्षेत्रीय सरकारहरूले गर्छ नि त हौ। जस्तै कि जिटिए भयो होइन, हाम्रो पञ्चायत भयो होइन, सभासदहरू छ होइन, उहाँहरूले दार्जिलिङको यो कुना काप्ची विकास गर्ने त यो हो नि त हौ।
होइन। तर आज जुन माथि लोकसभा इलेक्सन छ, यो त हाम्रो मुद्दाको लागि हो नि त। सम्पूर्ण एमपीहरू है अन्य ठाउँको आफ्नो जातीय मुद्दा हुन्छ कि आफ्नो क्षेत्रीय मुद्दा हुन्छ, सबैजना त्यो मुद्दा लगेर चाहिँ पार्लियामेन्टमा जान्छ। हाम्रै यहाँ दार्जिलिङबाट चुनेको एमपी चाहिँ अब चामलको लागि जाने रहेछ योपालि चाहिँ, होइन। त्यो पो आयो त कुरा त, नभए त खै पिपिएस पनि हटायो त हौ। के थियो पिपिएसभित्र चाहिँ? हामीले त नबुझिकन नै मेनिफेस्टोबाट त हटाइदियो त अन्त, होइन। र हेर्नुहोस्, सचेत हुनुहोस् प्रत्येक आमा बाबाहरू, भोट लाउनुभन्दा अगाडि है सोच्नुहोस्। म त फेरि पनि तपाईँहरूलाई एकदमै निवेदन गर्छु है, भोट लाउनुभन्दा अगाडि चाहिँ परदेशीको छोराछोरी सम्झिनुहोस् है, अर्काको देशमा कसरी काम गरिरहेको होला, होइन। त्यत्रो गर्मीमा के अरे अलिअलि पैसा हुनेहरू त अब के अरे बाहिर जो अब दुबईहरू भयो, कुवेतहरू भयो है, त्यहाँनिर गएर काम गरिरहेको छ। त्यहाँनिर गर्मी कतिको छ, हाम्रो छोराछोरीहरूलाई कतिको पोलिरहेको होला, होइन। अब त्यो कुराहरू छैन, यहाँनिर आएर गरौँ भने पनि के गरौँ त, होइन। आज चिया बगान यति राम्रो इन्डस्ट्री जो चाहिँ वर्ल्डमा सबैभन्दा पहिला है, हाम्रो यो भारतभरिमा जीआई ट्याग पाउने नै हाम्रो दार्जिलिङ चियापत्ती, होइन। यो टी इन्डस्ट्री त्यो लेभलमा खडा भएको टी इन्डस्ट्री, तर आजको दिनमा कहाँनिर पुऱ्यायो अवस्था भन्नुहोस् त। अन्त हामी चाहिँ आजको दिनमा त्यस्तै नेताहरूको पछाडि पछाडि कुदिरहेको छौँ। त्यो नेताहरू स्टेजबाट बोल्दाखेरि ताली बजाइरहेको छ, मलाई त उकुस मुकुस हुन्छ, साँच्चै नै त उकुस मुकुस हुन्छ क्या। त्यो खाले भाषणहरू त हामीले कति जन्मेकोदेखि सुनेको होला, तर आजको दिनमा एउटा कुरा पनि फते भएको छैन। अन्त अब पनि त्यसलाई पत्याइरहने त्यो कुराहरू क्या। अन्त हामीले यो हाम्रो क्षेत्रीयता बचाउनु हो र क्षेत्रीयतालाई माथि उठाउनु हो भनेदेखि चाहिँ हामी तपाईँ आफै नै सचेत हुनुपर्छ है। आज एक दिन गाडीमा चढ्दैमा 365 दिन कमानमा खटेको नबिर्स्यौँ, होइन। आज एक दिन भात खाँदैमा बोनसको दिन, मासु भात खाँदैमा बोनसको दिनमा रोएको दिन नबिर्स्यौँ, होइन। र अब योपालि चाहिँ सचेत भएर मुद्दामा चाहिँ भोट हाल्नुहोस् है, म त्यही भन्न चाहन्छु। जतिले पनि यो टिएमसीलाई सकाएको, कुनै के जाति बिजेपीलाई हराउनु भन्दैछ नि, एक्चुअलमा यिनीहरू दुईजना नै मिलेर हामीलाई यो सबै कुरो गरिरहेछ क्या। बिजेपीले टिएमसीले गर्दाखेरि बिजेपीले हात बाँधेर हेरिरहेको छ, होइन। बिजेपीले केही गर्ने त होइन हाम्रो लागि, होइन। र आजको दिनमा हाम्रो अवस्था पनि के बनाइदियो, अरू जग्गा पनि हामीले के अरे गएर भोट लाउनु पनि के अरे ला भोलिको दिनमा टिएमसीले चाहिँ 5 डेसिमल दियो भने भन्ने कुरा गर्छ। त्यति बेला चाहिँ बिजेपी आएर खडा भइदिएको जस्तै कुरा गर्छ। खै मैले त देखिनँ 5 डेसिमल दिँदाखेरि बिजेपी आएर खडा भएको हाम्रो लागि है। र यही कुराहरू हेर्नुहोस्, अवस्था व्यवस्था गम्भीर बन्दै गएको छ है। योपालि अब केही मुद्दा न सुद्धा है र पनि अब भोट लाउने अवस्था हाम्रो आइसक्यो, किनभने टिएमसीले जित्छ नि त भन्ने कुरा है। र अब आज म यसरी बोल्दाखेरि कतिजनाले भन्छ होला टिएमसीको फरमा बोलेको है, टिएमसीलाई जिताउनु कुनै के जाति भन्छ होला है। टिएमसी त हामीले त सपनामा पनि सोच्दैनौँ टिएमसीलाई चाहिँ भोट हाल्छौँ भनेर क्या। सपनामा यदि देखेछौँ भने पनि हाम्रो लागि चाहिँ त्यो सपना चाहिँ एकदमै डरलाग्दो सपना हो, हामीले नसोचेको दिनहरू है त्यो कुराहरू है। र यही कुराहरू बताउँदै हजुरहरूलाई भन्न चाहन्छु, बिजेपी र टिएमसी बाहेक अन्य विकल्प छ, हजुरहरूले सोचेर चाहिँ भोट लाउनुहोस् है। र यो भोट लाउनुभन्दा अगाडि चाहिँ हाम्रो भविष्य एकपल्ट सोच्नुहोस्, किनभने हाम्रो भविष्य अब हाम्रो हातमा नै छ, हाम्रो नेताहरूको हातमा छैन क्या, कुनै सरकारको हातमा छैन, हाम्रो हातमा नै छ। र त्यसैले गर्दाखेरि हामीले नै सोचेर अगाडि आउनुपर्छ है। यही निवेदन म सम्पूर्ण चिया बगानको आमाहरूलाई भन्न चाहन्छु। र 26 तारिक जस्तो सकिन्छ 27 तारिकदेखि हाम्रो अवस्था त्यही हो। आज गाडीमा घुम्नु हुँदैछ नि, भोलिको दिनमा बोनसमा बोल्ने बेलामा तपाईँको लागि कोही पनि अगाडि आइदिएको हुँदैन, एउटा गाडी पनि अगाडि आएर खडा भइदिएको हुँदैन क्या। अवस्था चाहिँ त्यस्तो छ हाम्रो। र यो अवस्थादेखि माथि उठ्नु चाहिँ हाम्रो नै एउटा कर्तव्य है, हाम्रो नै एउटा सचेतना है हो। र यो कुराहरू चाहिँ एकदमै मन मस्तिष्कमा राखौँ र सबैले नै 26 तारिक भोट लाउनुभन्दा अगाडि अन्तिममा भन्न चाहन्छु, हाम्रो छोराछोरीहरूको भविष्य र हाम्रो छोराछोरीको अवस्था सम्झेर चाहिँ लाउनुहोस्।